छविलालले चाहिँ रवि लामिछानेलाई तान्न खोज्या हो, तान्नका लागि उहाँले बोलिएको हो।
तान्नका लागि बयान झुटा दिँदैछन्,
मैले जानिनँ, मैले बुझिनँ, मैले गरिनँ भनेर छविलाल जोशी जस्तो नेपाल प्रहरीको वरिष्ठ व्यक्तिले, नेपाल सरकारको चाहिँ उच्च ओहदामा पुगेका व्यक्तिले मैले जानिनँ, मलाई फसाइयो, मलाई छलाइयो भन्न मिल्छ?
मलाई फसाइयो भन्न मिल्छ?
यो सरासर झुट हो,
रवि लामिछानेलाई फेरि फसाउने खेल हो है।
फेरि फसाउने खेल हो।
छविलाल जोशीले अब उहाँको बयानका आधारमा रविलाई जति सक्दो छिटो पक्राउन चाहन्छन्, होइन?
होइन, उहाँको चाहनै त्यही हो। हामी कानुन व्यवसायीहरूको धर्मशास्त्र भनेको यो संविधान हो। योभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन, मेरो धर्म नासिन्छ योभन्दा बाहिर गएर बोल्यो भने। मैले यो किताबलाई सम्झेर मैले बोल्नुपर्छ, जनताका अगाडि मैले जे जानेको छु त्यो मैले प्रष्ट बोल्नुपर्छ। त्यसकारण पनि मैले आजभन्दा पहिले पनि तपाईँको मिडियामा भनेको थिएँ, कुनै पनि अपराध हुनको लागि संलग्नता हुनु पर्यो, त्यसमा मैले गर्छु भनेर अठोट गरेको हुनु पर्यो, त्यसमा तथ्यगत प्रमाणहरू हुनु पर्यो।
त्यसको तथ्य प्रमाणहरू हुनु पर्यो।
त्यो के बिना प्रमाण कसैलाई चाहिँ व्यक्तिगत रिसिपीको आधारमा तैँले यसो गरिस्, तैँले यसो गरेको भएर यसो भएको भन्न पाइँदैन। प्रत्यक्ष प्रमाण हुनु पर्यो। गगनज्यू, गगन थापाज्यू मेरो क्लासमेट पनि हुनुहुन्छ, मेरो सोसियोलोजीको क्लासमेट हो, मास्टर डिग्री त्रिचन्द्रमा पढ्दाको। मैले उहाँ मेरो बेस्ट मित्र हो, मसँग राजनीति कुनै पूर्वाग्रह ऊ छैन, हामी दाजुभाइ नै भन्छौँ। तर मैले कानुन एउटामा कानुनको विद्यार्थी भएको नाताले के भनेको थिएँ भने, if you have proof please provide me, I am going to argue in your side against the Rabi Lamichhane, otherwise you can not to claim to any other persons.
तपाईँले प्रश्नसँग मैसँगको संवादमा भन्नुभएको थियो।
Already I told to you. त्यस कारण मैले भनेको थिएँ विथआउट प्रुफ केही पनि क्लेम नलगाउनुहोस्, कसैलाई लगाउन मिल्दैन। जुन व्यक्ति भ्रष्टाचारमा मुछ्यो त्यो मान्छे मात्रै अपराधी हो के। उसका छोराछोरी उसले तिम्रा बाउले भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति तिमीले खायौ, तिम्रा बाउले भ्रष्टाचार गरेर तिमी डक्टर बन्यौ, तिम्रो त डक्टरको चाहिँ पदवी पनि खोसिनुपर्छ भन्ने मान्यता होइन। तिम्रो हात काटेको छ, अहिले त्यही भएको हो, जसको हात काटेको छ त्यसैको हातमा रगत बोक्नुपर्छ, अर्काको हातबाट रगत बगाउँछु भन्ने यो राज्यले गरेको कार्य एकदम गैर कानुनी।
रवि लामिछाने त्यही भइरहेको हो।
धनराज गुरुङ भूतपूर्व कानुन मन्त्रीज्यू हुनुहुन्छ, धनराज गुरुङज्यूको श्रीमतीसँग मैले हल्का हेरेको थिएँ पोखराकै उहाँ, अब उहाँको सुन्नुहोस् न, त्यही सहकारीकै सिलसिला मितेरी नै उहाँ नै मेरो त आफ्नै क्षेत्रको सांसद हो नि त उहाँ त।
पोखराको सहकारीमा पनि, ललितपुरको मितेरीमा त छँदैछ उहाँको।
उहाँको हेरेँ 75 सालमा सहकारीमा हिनामिना भएको छ, रकम दुरुपयोग भएको छ, 76 सालमा श्रीमतीसँग सम्बन्ध विच्छेद गर्नुभएको छ।
कागजी रूपमा,
अब मैले कागजी रूपमा नभनौँ, व्यावहारिक होस् अथवा के हो, तर हिनामिना भइसकेको रकम हिनामिना भइसकेपछि बल्ल उहाँहरूले आफ्नो अपराध लुकाउनलाई उहाँले सम्बन्ध विच्छेद गर्नुभएको छ। फर्स्ट अफ अल सुन्नुहोस्, फर्स्ट अफ अल त्यसपछि लिएर आएर 77 सालमा फेरि उहाँहरूले चाहिँ नि जमानी बस्नु भएको छ, मेरो श्रीमतीको तर्फबाट भने उहाँ आफै जमानी बस्नु भएको छ।
जसलाई सहकारी विच्छेद पनि भन्दैछन् मान्छेहरूले।
र 80 सालमा उहाँले सहकारीको रकम पनि भुक्तानी गरिदिनु भएको, श्रीमतीकै नाममा उहाँले रकम भुक्तानी गर्नुभएको छ।
श्रीमतीको नाममा 80 लाख।
भनिसकेपछि तपाईँको हेर्नुहोस् है, यो भनेको प्रत्यक्ष हो कि अप्रत्यक्ष? बल्ल यो अवस्थालाई प्रत्यक्ष भन्छ। 75 सालमा रकम लिँदाको अवस्थामा
प्रत्यक्ष त्यहाँ नाम छ दुईटै, श्रीमान श्रीमती उल्लेख छ।
सुन्नुहोस्, 75 सालमा उहाँहरूले रकम लिँदाको अवस्थामा she is my wife, I am her husband भने उहाँहरू एक्ज्याक्टली हस्बेन्ड एन्ड वाइफको चाहिँ नि आइडेन्टिफाइडमा उहाँहरू जानुभएको छ।
husband.
Till that time they were husband and wife. श्रीमतीले खाएपछि श्रीमान अगाउने, श्रीमानले खाएपछि श्रीमती अगाउने र अंश भागमा पनि श्रीमान र श्रीमतीको बराबर अंश भाग लाग्ने अवस्था थियो। जब 76 सालमा उहाँले सम्बन्ध विच्छेद गर्नुभएको छ, त्यो सम्बन्ध विच्छेदको बेलामा यदि ज्योति गुरुङबाट चाहिँ नि रकम अपचलन भएको थियो र ऋण थियो भने त्यो ऋण पनि बाँडफाँड हुनुपर्थ्यो, सम्पत्ति थियो भने सम्पत्ति पनि बाँडफाँड हुनुपर्थ्यो।
त्यो केही पनि छैन।
त्यो चाहिँ नि उहाँहरूको चाहिँ नि सम्बन्ध विच्छेदको पेपरमा जे होला त्यही नै बोल्ला भोलि सम्मानित अदालतले को मिलापत्रले फैसलाले बोल्ला, अहिले मैले त्यसलाई नबोलौँ। त्यो अवस्थालाई उहाँलाई दोषी भन्ने किन भन्ने?
भनेपछि त्यतातिर सरकार चाहिँ केही पनि उसले एक्सन गरेको छैन।
म भन्दैछु प्रत्यक्ष प्रमाण भएर भएका आफ्नै दल बलका भाइ साथीहरू र अहिले आफ्नै कार्यकर्तालाई बोल्न सरकार के गरेको छ, निधाएर बसेको छ।
तर यता रवि लामिछानेलाई भने
म यही सहकारीको, तर यतापट्टि आएर रवि लामिछानेज्यूको हकमा मैले अहिले पनि भन्छु, फेरि फेरि पनि म डबल्याएर भन्छु, रवि लामिछानेको श्रीमतीले गएर चाहिँ नि रकम हिनामिना गरेकी छिन्।
न ऋण निकालेको छ, न त्यहाँ जमानी रवि लामिछाने बसेका छन्,
उनको श्रीमती, सुन्नु, उनको श्रीमतीले पनि गरेकी छैनन्, उनी कहीँ जमानत बसेका पनि छैनन्, उनले निकालेर उनको श्रीमती जमानत बसेकी पनि छैनन्।
छैन।
यहाँनिरको प्रसङ्ग के छ भने गोर्खा मिडियामा सहकारीको रकम आयो।
आयो।
रविजीलाई म आजभन्दा पहिले पनि मैले तपाईँको बारेमा तपाईँकै यही मिडियाबाट मैले भनेको थिएँ, यदि तत्कालीन गृहमन्त्री हुँदाखेरिकै अवस्थामा पनि मैले भनेको थिएँ, प्रतिपक्षका नेताहरूलाई मैले आदर अनुरोध पनि गरेका थिएँ, रवि लामिछानेज्यूको तत्कालीन गृहमन्त्रीज्यूको कहीँ प्रत्यक्ष सरोकार छ, सहकारीको रकम हिनामिनामा प्रत्यक्ष प्रभावित हुनुहुन्छ, उहाँ चाहिँ सहभागी हुनुहुन्छ भने सहभागी हुनुहुन्छ, उहाँको प्रत्यक्ष संलग्नता छ भने दिनुहोस् बाबा, म उहाँको विपक्षमा म प्रतिवाद गर्न जान्छु।
संलग्नता छ। होइन, तपाईँले त नामै किटेर भन्नुभएको थियो, गगन थापालाई च्यालेन्ज दिनुभएको थियो, तपाईँसँग प्रमाणसम्म ल्याउनुहोस्।
त मैले भनेको थिएँ तपाईँले मलाई प्रमाण दिनुहोस् गगनजी, प्रत्यक्ष प्रमाण दिनुहोस्, मलाई त्यो अप्रत्यक्ष घुमाएर फिराएका होइनन्। म कानुन व्यवसायी हुँ, म प्रत्यक्ष प्रमाण छ भने म कसैलाई पनि छोड्दिनँ। म स्वतन्त्र कानुन व्यवसायको मञ्चको व्यक्ति हुँ, म कुनै राजनीतिक दलको मान्छे होइन, म डिएलएको पनि होइन, पिएलएको पनि होइन, मलाई कुनै राजनीतिसँग दल छैन।
कुनै राजनीतिक दलको।
कुनै पनि राजनीतिक पार्टीले मेरो पार्टीको संस्थाको चाहिँ सदस्य हो भनेर अहिलेसम्म रेकर्ड ल्याउँछ भने म त्यो पनि प्रतिवाद गर्न तयार छु। हामी एउटा स्वतन्त्र कानुन व्यवसायी मञ्चका व्यक्ति हौँ, हामी कुनै राजनीतिक भ्राती सङ्गठनका व्यक्ति होइनौँ। त्यसकारण हामी जनताको अगाडि जे छ त्यो बोल्नुपर्छ, होइन?
होइन, त्यही भएर मैले तपाईँसँग यो संवाद गर्नुको एउटा उद्देश्य पनि के हो भने तपाईँ प्रष्ट वक्ता हो, प्रष्ट बोल्ने मान्छे हो, तर जनतामा कतिपय कन्फ्युजन छन् कि होइन, कतै पक्षमा बोल्ने विपक्षमा बोल्ने, तर यहाँले अब रवि लामिछानेको यो मुद्दा प्रक्रियामा गइसक्यो भनौँ, कानुनी प्रक्रियामा गइसक्यो भएर अब के के उल्झनहरू उहाँले फेस गर्नुपर्छ त्यसमा चाहिँ क्लियर।
र हजुर होइन, हामीले के छ हजुर होइन, मैले यहाँलाई हिजै पनि भनेको थिएँ, हामी प्रत्यक्ष, हामी चाहिँ के हो भने हामीले कानुन व्यवसाय, हामी हाम्रो धर्मशास्त्र भनेको यो हो, हाम्रो संविधान र कानुन भनेको हामी कानुनविद, हामी कानुन व्यवसायीहरूको धर्मशास्त्र भनेको यो संविधान हो।
संविधान,
योभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन, मेरो धर्म नासिन्छ योभन्दा बाहिर गएर बोल्यो भने। जसरी हिन्दू धर्मावलम्बीले भन्छन् नि, हाम्रो हिन्दू धर्म गीता हो भन्छन् नि, वेदलाई भन्छन्, गीतालाई भन्छन् नि, जसरी म यहाँलाई भन्दैछु, त्यसपछि म भन्दैछु क्रिस्चियन सोसाइटीमा गयौँ भने म बाइबललाई चाहिँ नि मेरो धर्मशास्त्र भन्छु, बुद्धिस्ट उसमा सोसाइटीमा गएँ भने त्रिपिटकलाई भनिन्छ, मुस्लिम उसमा गएँ भने म कुरानलाई मान्छु।
अधिवक्ताहरूको चाहिँ शास्त्र भनेको
त्यसरी म कानुनविद हुँ, म कानुनको विद्यार्थी हुँ, मेरो धर्मशास्त्र यो हो, योभन्दा म बाहिर गएर बोल्न मिल्दैन। मेरो मन्दिर भनेको न्यायालय हो र मेरा मन्दिरका पास्टर पुजारी जे भन्नुहुन्छ ती भनेका मेरा न्यायमूर्तिहरू हुन्। हो, यी कुराको विरुद्धमा म कहिले पनि बोल्न सक्दिनँ, तर त्योभन्दा बाहिर मैले आफ्नो इमान धर्म सम्झेर, मैले यो किताबलाई सम्झेर मैले बोल्नुपर्छ। जनताका अगाडि मैले जे जानेको छु त्यो मैले प्रष्ट बोल्नुपर्छ। त्यसकारण पनि मैले आजभन्दा पहिले पनि तपाईँको मिडियामा भनेको थिएँ, कुनै पनि अपराध हुनको लागि संलग्नता हुनु पर्यो, त्यसमा मैले गर्छु भनेर अठोट गरेको हुनु पर्यो, त्यसमा तथ्यगत प्रमाणहरू हुनु पर्यो।
त्यसको तथ्य प्रमाणहरू हुनु पर्यो।
त्यो के बिना प्रमाण कसैलाई चाहिँ व्यक्तिगत रिसिपीको आधारमा तैँले यसो गरिस्, तैँले यसो गरेको भएर यसो भएको भन्न पाइँदैन, प्रत्यक्ष प्रमाण हुनु पर्यो। तपाईँलाई मैले
जुन प्रमाण चाहिँ संसदीय छानबिन समितिले फेला पारेन।
होइन, संसदीय छानबिन समितिले अहिले फेला पारेन, योभन्दा पहिले पनि उहाँ गृहमन्त्री हुँदाखेरि प्रतिपक्षी दलका चाहिँ मैले चाहिँ त्यतिखेरका तत्कालीन चाहिँ प्रभावशाली भनौँ नेपाली काङ्ग्रेसका महामन्त्री गगनज्यू, गगन थापाज्यू मेरो क्लासमेट पनि हुनुहुन्छ, मेरो सोसियोलोजीको क्लासमेट हो, मास्टर डिग्री त्रिचन्द्रमा पढ्दाको। मैले उहाँ मेरो बेस्ट मित्र हो, मसँग राजनीति कुनै पूर्वाग्रह ऊ छैन, हामी दाजुभाइ नै भन्छौँ। तर मैले कानुन एउटा म कानुनको विद्यार्थी भएको नाताले के भनेको थिएँ भने, if you have proof please provide me, I am going to argue in your side against the Rabi Lamichhane, otherwise you can not to claim to any other person.
तपाईँले प्रश्नसँग मैसँगको संवादमा भन्नुभएको थियो।
Already I told to you. त्यस कारण मैले भनेको थिएँ विथआउट प्रुफ केही पनि क्लेम नलगाउनुहोस्, कसैलाई लगाउन मिल्दैन। प्रमाण छ भने हामी त्यसको विरुद्धमा पनि जान तयार छौँ, किनभने म स्वतन्त्र कानुन व्यवसाय मञ्च हुँ। म मञ्चको एउटा चाहिँ नि संयोजक, म गण्डकी प्रदेशको संयोजक पनि हुँ र मेरै प्रदेश गण्डकी प्रदेशमा घटेको घटना हो। यो अवस्थामा मेरो गण्डकी प्रदेश
अब तपाईँ त्यही प्रदेशको एउटा कानुन व्यवसायीको एउटा संयोजक भएको नाताले अब कास्की जिल्ला अदालतमा यो मुद्दा जाने देखिन्छ। हेर्नुहोस्
कास्की जिल्ला अदालत होइन, मेरो त क्षेत्रै त्यही हो, म त्यही गण्डकी क्षेत्रको व्यक्ति हुँ।
क्षेत्र
भनेपछि मेरो क्षेत्रका जनतालाई त भोलि म त्यही उसबाट मैले गएर बोल्नुपर्छ, मैले भन्नुपर्छ, प्रश्न बुझाउनुपर्छ। हेर्नुहोस् है, हाम्रो सहकारीको रकमहरू त्यहाँ यो सहकारीबाट उठिएका पैसाहरू कसका छन्? मेरा दिदीबहिनीका छन्, मेरा दाजुभाइका छन्, मेरा बाबा आमाहरू, अङ्कल मामा माइजूहरूका हुनसक्छ। एक एक सुका एक एक रुपियाँ पसिना बगाएर जोडिएका पैसाहरू छन्।
भुइँ मान्छेहरूका पैसा हुन् सर।
मैले भने भुइँ मान्छे यो सहकारी भनेकै तपाईँको साधारण निम्न स्तरको व्यक्तिहरूले एक एक रुपियाँ एक एक सुका जोडेर बनाएको पैसा हो।
साग बेचेको, गिट्टी कुटेका।
त्यसकारण यो पैसा कसैले पनि अपचलन गर्छ भने त्यस्ता व्यक्तिमाथि हामीले निष्पक्ष छानबिन गरेर तीप्रति, त्यस्ता जनताप्रति, ती दाजुभाइ दिदी बहिनीप्रति हामीले न्याय दिनु हाम्रो धर्म हो। त्योभन्दा बाहिर गयो भने हामीलाई यो धर्मशास्त्रले हामीलाई के गर्छ, पोल्छ। मैले त्यसकारण तपाईँलाई त्यो पहिल्यै भनेको थिएँ।
ओके।
यसअर्थमा म के भन्छु भने रवि लामिछानेको हकमा म अहिले पनि च्यालेन्ज दिएर भन्छु, सहकारीसँगको कुनै प्रत्यक्ष प्रमाण छ भने आउनुहोस्, दिनुहोस्। म रवि लामिछानेको विरुद्धमा जिल्ला प्रहरी कार्यालयमा कास्कीमा म आफू गएर मुद्दा दर्ता गर्छु। भाइ साथीहरू हुनुहुन्छ भने मेरो नम्बर लिनुहोस्, I am ready to argue with against him.
तर
तर बिना प्रमाण कसैलाई पनि अपराधको आरोप लगाउन पाइँदैन, किनकि भ्रष्टाचार नेपालमा यत्र यत्र भ्रष्टाचारका आरोपहरू आएका छन्, यत्र यत्र काण्ड घटेका छन्। जुन व्यक्ति भ्रष्टाचारमा मुछ्यो त्यो मान्छे मात्रै अपराधी हो के। उसका छोराछोरी, उसले तिम्रा बाउले भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति तिमीले खायौ, तिम्रा बाउले भ्रष्टाचार गरेर तिमी डक्टर बन्यौ, तिम्रो त डक्टरको चाहिँ पदवी पनि खोसिनुपर्छ भन्ने मान्यता होइन। तिम्रो हात काटेको छ, अहिले त्यही भएको हो, जसको हात काटेको छ त्यसैको हातमा रगत बग्नुपर्छ, अर्काको हातबाट रगत बगाउँछु भन्ने यो राज्यले गरेको कार्य एकदम गैर कानुनी।
रवि लामिछाने त्यही भइरहेको हो। जस्तो मैले अघि रवि लामिछानेले हिजो मात्रै जुन लाइभमा आएर जे कुराहरू भन्नुभयो त्यसमा केही कुराहरू नोटेड छन्, मैले भने सरलाई सुरुमै।
हजुर हजुर भन्नुभयो।
जस्तो उहाँले ठुला ठुला भ्रष्टाचार काण्डमा मुछिएका मान्छेहरू सरकारमा छन् अहिले, तिनीहरूमाथि चाहिँ सरकारले कुनै पनि कारवाही गरेन, हामीले जस्तो गरेर देखाउनुहोस् म सेल्युट गर्छु भन्नुभयो।
हजुर हजुर हजुर
उहाँले एक दुईवटा काममा सरकारको प्रशंसा पनि गर्नुभयो अनि त्यो छानबिन समितिमा चाहिँ जसरी तपाईँले ल्याउनु भयो गजब गर्नुभयो भनेर उहाँले त्यो छानबिन समितिको प्रशंसा पनि गर्नुभयो।
हजुर हो
तर उहाँको एउटै कुरामा चाहिँ अलिकति डर जस्तो मलाई यिनीहरूले फसाउँछन् कि, किनकि उहाँसँगैको पूर्व सहकर्मी छविलाल जोशी थुनामा गइसकेको अवस्था छ, उहाँको बयान बाहिर आइसकेको छ, त्यो बयानको विषयमा हामी एकछिनमा आम्ला।
हजुर हजुर
तर हिजो जुन केही कुराहरू उहाँले नोटेड गरेर भन्नुभयो जो एकदमै गम्भीर विषय पनि छन्, त्यो सरकार साँच्चीकै रवि लामिछानेमाथि हात धोएर लागेको हो?
हजुर। अब यसमा एउटै कुरो हामीले हेर्दाखेरि सरकारको चाहिँ जुन हाम्रो उसलाई भूतपूर्व गृहमन्त्रीज्यूहरूको पार्टी स्वतन्त्र चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि एउटा सभापतिज्यूलाई जुन गरिया छ, कुनै समय म उहाँको कानुनी सल्लाहकार भएर पनि बसेँ, उहाँको सचिवालयमा म बसेको हैसियतले र उहाँहरूको तरिका जसको मैले नुन खाएको थिएँ, नुनको सोझो गर्नै पर्छ हामीले, म एउटा डिफेन्स लयर पनि भएको नाताले मैले के हो त भनेर भन्नुहुन्छ भने रवि लामिछानेज्यूलाई फसाउन खोजिएको हो कि भन्ने किन लाग्छ भने, किनभने यहाँ चाहिँ नि एउटा स्वर्णिम सहकारी मात्रै होइन, यहाँ कयौँ सयौँ हजारौँ सहकारीहरू छन्।
पार्टी हो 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 40वटा सहकारी मात्र यही समितिले छानबिन गर्यो, यसमा 87 अर्ब पैसा।
मैले भन्दैछु यी माथि मैले आज बिहान मात्रै अब म यहाँलाई
त्यो त उहाँले स्वीकार्नु भएको छ। हिजोकै लाइभमा पनि के भन्नुभयो भने, म ठ्याक्कै उहाँको लाइन भनिहालौँ, यहाँनिर जोडिहालौँ।
सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, हजुर भन्नुहोस् न।
उहाँले हिजोकै लाइभमा चाहिँ के भन्नुभयो भने, आफू कार्यरत रहेको बेला आएको पैसा भएकाले त्यसको चाहिँ म कानुनी कारबाहीको भागीदार हुनुपर्छ नै भनेर, तर त्यसलाई मैले नकार्न मिल्दैन, त्यसको जे हो म भागीदार हुन्छु, पैसा आएको चाहिँ स्वीकार्नु भएको छ उहाँले।
अब उहाँले त्यो शब्द भन्नुभएको छ, त्यो पैसा त आयो, तर रवि लामिछानेको हकबाट आएको होइन नि त्यो पैसा। त्यो पैसा त
जीवी राई मार्फत आयो,
जीवी राईबाट आयो, जितेन्द्र बाबु चाहिँ नि राईको तर्फबाट आएको हो नि त। संस्थाको अध्यक्षले ल्याएको पैसालाई ल ठिक छ, त्यो पनि उहाँले नस्वीकार्न सक्नुहुन्थ्यो। मलाई सहकारीसँग कुनै रकमको मेरो हिनामिना छैन र सहकारीको रकम, सहकारीको त नियमावली के हुन्छ भन्नुहुन्छ भने सहकारीको सञ्चालक समितिको अध्यक्षहरू हुन्छ, त्यसमा पनि लोन समिति हुन्छ। सहकारी संस्थाले चाहिँ लोन दिँदाखेरि टर्म एन्ड कन्डिसन राखेको हुन्छ,
सहकारीभित्रैका सदस्यहरूलाई दिने
सहकारीका सदस्यहरूलाई दिने। त्यो सहकारीभित्रको सदस्य को हुनुहुन्थ्यो? जितेन्द्र बाबु हुनुहुन्थ्यो या हुनुहुँदैन थियो, I don't care, I don't know about that. तर त्यो जुन स्वर्णिम सहकारीले दियो नि, त्यो रेस्पोन्सिबिलिटी भनेको अल टोटल रेस्पोन्सिबिलिटी भनेको कसको हो?
सहकारी छ जीवी राईको।
जीवी राईको, लोन लिने व्यक्तिको र दिने संस्थाका लोन कमिटी र सञ्चालक समितिका पदाधिकारीको रेस्पोन्सिबिलिटी।
ओके ओके, यो यसमा अलिकति म यहाँनिर जोडिहालौँ म होइन, यो पछि छुट्छ होला।
हजुर हजुर
जस्तो सहकारीबाट यहाँले भनिहाल्नुभयो, सहकारीको नियम अनुसार सहकारी भित्रैका सदस्यहरूलाई त्यो ऋण दिन मिल्छ, जो चाहिँ 5वटा सहकारीबाट गैर कानुनी रूपमा सहकारीको ऐन नियम मिचेर एउटा कम्पनीमा आयो पैसा, त्यो पैसा त ब्याङ्क थ्रु आएको होला, ब्याङ्कले त्यो खोज्नु पर्थ्यो कि पर्थेन?
हजुर हजुर। त्यो फर्स्ट अफ अल ब्याङ्कले खोज्नुपर्ने हो यो रकम यत्रो होइन।
किनकि यो त सहकारीको पैसा हो, व्यक्तिगत कम्पनीमा दिन मिल्दैन भन्नु पर्थ्यो।
एकछिन म यहाँलाई भन्दैछु, ब्याङ्कले तपाईँ हामीले 10 लाखभन्दा बढीको पैसा राख्न गयौँ ब्याङ्कमा भने यो पैसा कहाँबाट आयो, कहाँ जाँदैछ भनेर तपाईँको इन्कम स्रोतदेखि के छ यो सबै डिटेल देखाउनुहोस् भनेर त्यो सम्बन्धित ब्याङ्कले भन्छ।
हो, पुरै डिटेल भराउँछ हामीसँग त।
फर्स्ट अफ अल त्यो ब्याङ्कले जानकारी त्यतिखेर किन लिएन, त्यो यहाँ कारवाही समयमा हुनुपर्छ।
किन सोधपुछ गरिएन, किन केरकार गरिएन?
अब म यहाँलाई भन्दैछु, तर त्यो ब्याङ्कसँग पनि I don't care, ब्याङ्कले आफ्नो खातामा रकम आयो कहीँबाट उनीहरूले कुनै कागज सो गरे होलान्, तर त्यो सहकारीले नै मिलेमतो गरे नि, सहकारीले लोन प्रोभाइड गरेको छ नि, विभिन्न सहकारीहरूले गरेका छ नि, सहकारीको सञ्चालक समितिहरूले लगानी गर्यो, इन्भेस्ट गर्यो, त्यो गर्दाखेरि उसले कहीँ डिपोजिट नराखिकन
ए, सहकारीले चाहिँ हामीले कुनै कम्पनीमा लगानी गर्दैछौँ भनेर ब्याङ्कलाई कन्भिन्स गर्यो, त्यसपछि ब्याङ्कले चाहिँ त्यो पैसा कम्पनीमा
गर्यो, खोज ब्याङ्कको खातामा पठायो, ल ठिक छ।
पठायो।
तर यिनीहरूले कि त चाहिँ नि गोर्खा मिडियालाई नै उनीहरूले डिपोजिट राखेर काम गऱ्यौँ भनेर देखाउनु पर्यो। हेर्नुहोस् है, म यहाँलाई भन्दैछु, त्यो त किन सहकारीले जुन लोन प्रोभाइड गर्दाखेरि जमानत के राख्यो त नि?
ओके,
विथआउट जमानत दिनु भनेको सबभन्दा गद्दारी काम, इलिगल काम तत्कालीन सहकारीका सञ्चालक समितिका पदाधिकारीहरूको।
सहकारीका पदाधिकारी।
म च्यालेन्ज दिन्छु त्यो सञ्चालक समितिका अध्यक्ष उपाध्यक्षहरूलाई अहिले पनि भन्छु, तपाईँले के आधारमा उ गर्नुभयो त्यो पेपर हामीलाई दिनुहोस् न। तपाईँको यो त के हो,
निजी कम्पनीलाई लोन दिने आधार तपाईँको के हो?
लोन दिने आधार तपाईँको के थियो? तपाईँले आफ्नो सञ्चालक समिति आफ्ना सदस्यभन्दा बाहिर जाँदाखेरि कसरी के आधारमा दिनुभयो? त्यत्रो त्यत्रो रकम दिँदाखेरि के विश्वासमा दिनुभयो?
ब्याङ्क कसरी कन्भिन्स भयो?
ब्याङ्क कसरी कन्भिन्स भयो? तपाईँले आफ्नो खाताबाट उनीहरूले क्यास पैसा दिएको त होइन, त्यो पनि आफ्नै ब्याङ्कमा, सहकारीले पनि ब्याङ्क खाताबाट खोलेको थियो, ब्याङ्कबाट त्यत्रो रकम निकाल्दा के प्रयोजनको लागि निकालियो भनेर ब्याङ्कले पनि क्रस क्वेसन गर्नुपर्ने हो होइन?
खोलेको थियो, पर्ने हो, खोजनीति गर्नुपर्ने हो।
आफ्नै ब्याङ्कबाट अर्काको ब्याङ्कमा खातामा रकम जाँदाखेरि किन गयो, के भयो? यहाँनिर के छ भनेदेखि सबै चाहिने स्लिपिङ,
भनेपछि ब्याङ्क पनि मिलेको देखिन्छ यहाँनिर, होइन?
यहाँनिर सबै स्लिपिङ पार्टनर भन्छु क्या मैले, स्लिपिङ पार्टनर, लुकेर निधाए जसरी हामीले थाहा नपाए गएर सुत्छौँ, तिमीले चाहिँ नि काम गर्दै जाऊ।
ए ए भनेपछि अब छानबिनमा चाहिँ ती ब्याङ्कहरू पनि आउनुपर्छ,
आउनुपर्छ त, किन पर्दैन? सर्वसाधारणले चाहिँ नि 10 लाख रुपियाँ लगेर ब्याङ्कमा खातामा जम्मा गर्न गयो भने तिमीले यो पैसा कहाँबाट ल्यायौ, के ल्यायौ?
सारा कुरा खोजनीति गर्ने,
इभन कि मैले कहिले कता तपाईँको चाहिँ नि 1 लाख रुपियाँको नोट लगेर चाहिँ नि कहिले कता चाहिँ नि लिएर गएँ, त्यो चाहिँ नि बाँध्ने बन्डलसम्म मैले नाम लेखेर मेरो नम्बर, मेरो टेलिफोन नम्बर, मेरो खाता नम्बर लेखिदिनुपर्छ।
सारा चिज, सारा चिज।
मैले हिजो मात्रै एउटा ब्याङ्कमा भने मैले पैसा रकम जम्मा गर्न आएको हुँ, मैले बन्डलमा मेरो नम्बर, नाम र एकाउन्ट नम्बर किन लेख्नु पर्यो? तपाईँले मलाई आइडेन्टिफिकेसन कहाँ छ, तपाईँ कहाँ छ, मैले पैसा राखेको भने थाहा छ नि त। त्यो बन्डल त फेरि अर्काकोमा जान्छ।
अर्को जान्छ।
मेरो नम्बर पनि, मेरो एकाउन्ट नम्बर पनि, मेरो मोबाइल नम्बर पनि म लेख्न किन बाध्य? म लेख्दिनँ भने मैले लेख्नै पर्छ भने मैले 10वटा अङ्क हो भने मोबाइलमा मैले 8वटा अङ्क, 9वटा अङ्क लेखेर ब्याङ्कले ढाँटेर हिँडेँ।
ओके ओके वकिल साहब, अब यो जो अघि मैले भने ठ्याक्कै लाइभमा रवि लामिछाने भनेको कुराहरू मैले कोट गरेर हजुरलाई भने, त्यो रकम म त्यो कम्पनीमा आइसकेपछि जुन रकम आएको छ त्यो रकमको म जिम्मेवारी लिन्छु भनेको छ रवि लामिछानेले,
हजुर हजुर, रवि लामिछानेज्यूले जिम्मेवारी लिने भने गोर्खा मिडियाको हो
त्यसमा आएको पैसाको भनेको छ उहाँले।
होइन, आएको पैसा गोर्खा मिडियाको चाहिँ कारोबारको रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ।
म कार्यरत रहँदा आएको पैसा भएकाले त्यसको चाहिँ कानुनी कारबाहीको भागीदार म हुनैपर्छ, म त्यसलाई नकार्दिनँ भनेको छ कि।
मैले उहाँले जनताको प्रति जनताको मन जित्नको लागि त्यो बोल्नु भएको ठिक हो, किनभने उहाँले हिसाब किताब देखाउने भनेको उहाँ अध्यक्ष हुँदाखेरि जुन गोर्खा मिडियामा आयो नि रकम, गोर्खा मिडियाको हिसाब किताब यो रकम यति आएको हो, यो रकम यहाँ यहाँ खर्च भयो, यसरी खर्च आएको छ, मैले दुरुपयोग गरेर खाएको छैन भनेर उसले देखाउने उसको रेस्पोन्सिबिलिटी भनेको उसले खर्च विवरण देखाउने भने हो, गोर्खा मिडियाको देखाउने हो।
ए त्यो खर्च विवरण चाहिँ म देखाउँछु भने हो रवि लामिछानेले, त्यो बेहोर्छु मैले भने होइन।
उसले बेहोर्छु भने उसले त खर्च बेहोर्ने प्रश्नै आउँदैन नि। गोर्खा मिडियाको हिसाब किताब मैले देखाउँछु, त्यसको रेस्पोन्सिबिलिटी म हो।
ए Okay,
Because of he the चाहिँ नि director of the Gorkha media at the time. ऊ त्यो अवधिमा त्यहाँ ऊ त्यहाँको हुँदाखेरिको त्यो अवधिमा हुँदाखेरि गोर्खा मिडियाको रेस्पोन्सिबिलिटी कसले लिन्छु?
ओनर पनि हो त, ओनर पनि हुन् नि।
मैले लिन्छु। र त्यहाँ आएको रकमको त्यो भित्र भएको रकमको, किन सहकारीको सबै रकम मैले जिम्मा लिन्छु त भन्न मिल्दैन। सहकारीको त न ऊ सदस्य छ, न पदाधिकारी छ, न कुनै त्यहाँ चाहिँ कुनै पार्ट अफ the ऊ छ भने उसले लिन मिल्दैन के। उसले गोर्खा मिडियाको रेस्पोन्सिबिलिटी लिनु उसको अनिवार्य हो।
त्यो पनि त्यो कहाँ के खर्च गर्यो भने विवरण देखाउने जिम्मेवारी मात्रै हो,
हामी पनि भन्छौँ विवरण देखाएर त्यसो रेस्पोन्सिबिलिटी भने त्यही त हो नि।
तर उहाँले बेहोर्ने भन्ने होइन।
बिहोर्ने भन्दा उसले दुरुपयोग गरेर रहेछ भने बिहोर्नु पर्यो।
जस्तो समितिले त, जस्तो समितिका सभापति रवि सूर्य थापाले त उहाँले करोड करोडका चेक काटेर पठाउनु भएको छ, कहाँ कसलाई कति दिनुभएको छ, आफ्नै मनमानी आफ्नो सेलरी सिट चाहिँ आफैले बनाउने, राष्ट्र ब्याङ्कका कर्मचारी भन्दा चाहिँ 5-6 लाख तलब खाने होइन, सहकारीको पैसामा कति मोजमस्ती गर्ने, त्यसकारण चाहिँ कारबाहीको भागीदार भनेर
ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त क्वालिटीमा डिपेन्ड हुने हो। गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएर उहाँले खानुभयो, तलब त दिन सक्ने संस्थाले दियो, खायो।
आफ्नो क्षमताले खानुभयो।
तर हाम्रै कानुन व्यवसायहरूमा वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, 5 लाख लिएर बहस गर्न जाने पनि हुनुहुन्छ, 50,000 लिएर बहस गर्ने अधिवक्ता नि हुनुहुन्छ, 5,000 मात्रै भयो भने यसो घर व्यवहार चलाउला भन्ने हाम्रा वकिल साहबहरू पनि हुनुहुन्छ। अन्यथा नलिनु होला है मैले भन्न खोजेको, किनभने क्वालिटी र उसले फरक पर्ने हो।
क्वालिटी अनुसार चाहिँ उसको क्षमताले
क्वालिटी गोर्खा मिडियाको प्रबन्ध निर्देशक भयो, मैले चाहिँ 5 लाख लिन्छु तलब भन्नुभयो, लिनुभयो,
5 लाख लिएर उहाँले महिनाको टेलिभिजनलाई 1 करोड पनि कमाउनु,
कमाइदिनु भयो होइन। कुनै बेला चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ, रवि लामिछानेको टिभी च्यानल हेर्ने भनेपछि मान्छे लाइन लाएर बस्थे हेर्न, होइन?
एकै दिन करोडौँको आम्दानी हुन्थ्यो होइन।
एकै दिन करोडौँको आम्दानी हुन्थ्यो। त्यो होइन बिजनेस लगानी गर्ने मान्छेले त त्यस्तै व्यापारीहरू खोज्ने हो।
ओके, ठिक छ। अब यो अर्को चरणमा जाउँ हामी। अब अर्को चाहिँ अब यो कानुनी पाटोमा के रह्यो भने, जस्तो उहाँका पूर्व सहकर्मी सञ्चालकै भनौँ जीवी राई, छवि र रवि, त्यसपछि एकजना कुमार रम्तेल त थुनामै छन्, छवि पनि गइसके र छविसँग हिजो सरकारी वकिलको कार्यालयले प्रारम्भिक बयान लिएछ होइन, त्यो आज छ्यापछ्याप्तै मिडियामा आइसकेको कुरा छ होइन।
हजुर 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 हजुर
र उहाँको बयान जुन आयो त्यो बयानको सङ्केत, त्यो समाचारहरू त आज बिहान मात्रै पढ्न पाइयो होइन, तर रवि लामिछानेले हिजो राति जुन लाइभ आउनुभयो उहाँले साँझ बेलुकातिर, छविले बोल्ने कुराको सङ्केत उहाँले हिजो लाइभमै भनिदिनु भएको थियो कि छविलाई समातेर उसबाट बयान ल्याएर त्यसपछि मलाई समात्ने षड्यन्त्र छ, म यसमा जान काट्छु भन्नुभयो।
हजुर हजुर। मैले यो कुरो किन तपाईँले भन्नुभयो, मैले किन भने छविलाल जोशीज्यू भनेको पूर्व डिआइजी पनि हो।
हजुर हो।
उहाँ प्रहरीको चाहिँ एउटा चाहिँ डिआइजी जस्तो भइसक्यो, एउटा अफिसर जस्तो व्यक्ति, उहाँले नजानेको होइन,
ए
उहाँले तानेको हो के
तर उहाँले त बयानमा भन्नुभयो मलाई फसाइयो।
होइन। उहाँले फसाइयो भन्न मिल्छ। मैले एउटा अस्ति सम्मानित अदालतमा एउटा बहसको सिलसिलामा भनेको थिएँ, यतिदेखि यतिसम्म भनेर चाहिँ नि के भन्छ भने कानुनमा चाहिँ किन किताबहरू, कानुनका किताबमा यतिदेखि यति अवधि भनेर भने हुन्छ, यतिदेखि यतिसम्म भने हुन्छ। मैले त्यहाँ के भनेको छु भने त्यस्ता दुई थरी कानुनले यतिदेखि यति भनेर त ड्युरेसन तोक्नको रिजन के हो भने नन एजुकेटेड लो लेभलको होइन, नन एजुकेटेड जसले कानुनै जानेको छैन, पढेकै छैन, कानुन छ भन्दैमा नपढे नजाने मान्छेले, कानुनै नपढेको मान्छेलाई कानुनको के ज्ञान हुन्छ? यो संविधानभित्र के छ भन्ने कुरो त्यो कानुन पढ्दै नपढेको मान्छेलाई थाहा हुन्छ। गल्ती गर्यो, अन्जानले गल्ती गर्यो, तर के हुन्छ भने कानुनमा भइसकेको गल्ती भएकोलाई चाहिँ नि कानुनले चाहिँ तैँले गल्ती गरिस्, नजाने गल्ती गरिस् भनेर क्षमा त दिँदैन।
कानुनले त मान्दैन, दिँदैन।
त्यसकारण त्यस्तो व्यक्तिलाई के गर्नुपर्छ, अननोन एउटा अन्जान व्यक्ति छ, ऊ चाहिँ एउटा अनपढ छ, त्यस्तो साधारण व्यक्तिलाई कहिले कता के हुन्छ भने कानुनले न्याय, सुन्नु मैले यहाँलाई भन्दैछु, न्यायकर्मीले सजाय तोक्दाखेरि पनि त्यस्तो अन्जान व्यक्ति छ, अननोन व्यक्ति छ भने त्यसलाई सकेसम्म तपाईँले सजाय तोक्नुहोस्, तर त्यसलाई न्यूनतम सजाय तोक्नुहोस्।
एउटा प्रहरी अफिसरले मलाई फसाइयो, मलाई झुक्क्याइयो
एजुकेटेड छ, तगडा छ, बोल्न सक्छ। मैले कुनै कानुनको गल्ती गरेँ, मैले कानुनको उल्लङ्घन गरेँ, गल्ती गरेँ, मलाई त मैले चाहिँ यतिदेखि यतिसम्म मलाई सम्मको दिनमा अपराध लाग्दैन, किनभने मैले कानुन त जानेको छु नि, बुझिएको छु नि। त्यस कारण म जतिको ले मैले कानुनको उल्लङ्घन गरेँ भने मलाई फुल सजाय दिनुपर्छ। जुन पढ्दै नपढेको तल्लो लेभलको व्यक्ति छ भने त्यसलाई के गर्नुपर्छ, लो लेभलमै राखेर दिनुपर्छ। किन अब छविलालले चाहिँ रवि लामिछानेलाई तान्न खोज्या हो, तान्नका लागि उहाँले बोलिएको हो।
भनेपछि छविलालले चाहिँ तान्नका लागि बयान झुटा दिँदैछन्,
मैले जानिनँ, मैले बुझिनँ, मैले गरिनँ भनेर छविलाल जोशी जस्तो नेपाल प्रहरीको वरिष्ठ व्यक्तिले, नेपाल सरकारको चाहिँ उच्च ओहदामा पुगेका व्यक्तिले मैले जानिनँ, मलाई फसाइयो, मलाई छलाइयो भन्न मिल्छ?
मलाई फसाइयो भन्न मिल्छ?
यो सरासर झुट हो,
रवि लामिछानेलाई फेरि फसाउने खेल हो है।
फेरि फसाउने खेल हो।
उहाँले त यतिसम्म भन्नुभयो अधिवक्ताज्यू, उहाँले के भन्नुभयो भने मलाई त्यो सेक्टरको मिडियाको कुरा थाहा थिएन होइन, जब त्यहाँ रवि र जीबी मिलिसकेपछि मैले यो म गलत सङ्गतमा फसेछु, गलत ठाउँमा फसेछु भनेर म 2-4 महिनामै त्यहाँबाट निस्केको हुँ होइन।
हजुर, उहाँले
रकम चाहिँ एकैछिन है सर, उहाँकै बयानको कुरा चाहिँ त्यहाँबाट रकम ल्याउने कुरा सबै जीबीले नै ल्याएको हो, सहकारीबाट पैसा ल्याएको चाहिँ जीबीले नै हो, तर त्यो पैसा ल्याएर यस्तो यस्तो गर्न सकिन्छ, यसरी खर्च गर्ने, यसरी मालामाल भइन्छ, यति प्रफिट हुन्छ भनेर त्यो तपाईँको चाहिँ त्यो पुरै रिपोर्टै देखाएर, प्रेजेन्टेसनै गरेर, पावर पोइन्टमै देखाएर गर्ने त सबै चाहिँ रवि हो भनेर भन्नुभयो होइन।
हजुर ए बाबा, उसले त गरेकै थियो त, उसले त तपाईँको चाहिँ गोर्खा मिडियालाई दिनको करोडौँ रुपियाँ आम्दानी गरायो त। उसले त गोर्खा मिडिया यसरी लाइटमा आउने त होइन त, उसले त गर्यो त। गोर्खा मिडियाको लागि त उसले प्रफिट गर्यो। गोर्खा मिडियामा आएको पैसाहरूको हिसाब किताब खोज्ने हो के? तपाईँको रवि लामिछानेसँग माग्ने भनेको चाहिँ सहकारीको होइन, सहकारीबाट आएको पैसा माग्ने भनेको उनीहरूसँग हो। कुरो बुझ्नुभयो त? त्यसै म के भन्छु भने यहाँनिर डिआइजी साहबलाई मैले जानिनँ, मलाई फसाएँ, मैले उ गरेँ भन्नु भनेको यो कानुनको आँखामा दिउँसै के गर्नु हो, यो कानुनको किताबलाई दिउँसै कालो पट्टीले बाँधेर मोडेर राख, यसरी मोडेर राखिदिनु
त्यसो भए छविलाल जोशीले अब उहाँको बयानका आधारमा रविलाई जति सक्दो छिटो पक्राउन चाहन्छन् होइन?
होइन। उहाँको चाहनै त्यही हो। र हिजो तपाईँले भन्नुभयो नि रविजीले बोल्नु भएको थियो भन्नुभयो नि, त्यो होइन, सुन्नु मैले भन्छु, रविजीले बोलेको कुरालाई पनि किनभने उहाँलाई अब यो चाहिँ नि ऊ जाने छविलाल जाने बित्तिकै मलाई यसरी तान्नुहुन्छ भने एउटा नजरअन्दाज त भनेर लगाउन पाइयो नि।
होइन, उहाँले ठ्याक्कै ठ्याक्कै रविजीले भनेको म ठ्याक्कै यहाँ कोट गरेर म यहाँ अब भनिहालौँ, आम दर्शकलाई पनि यो जानकारी होस्।
हजुर
उहाँले ठ्याक्कै के भन्नुभयो भने छविलाल जोशी समातिएकाले त्यसपछि आफू पनि पक्राउ पर्ने उनले भने हिजो होइन। उहाँले ठ्याक्कै के भने भने छविलाल जोशीलाई समातिएको छ, म बुझ्दैछु, उनलाई पक्राउ पनि उनका लागि होइन कि त्यहाँबाट केही बयान निस्कियो भने बयानका आधारमा रवि लामिछानेलाई पक्राउ गर्न सकिन्छ भन्ने उद्देश्यलाई मैले प्रश्न बुझेको छु।
हजुर त्यो त तपाईँको प्रश्न खेल्छ त। तपाईँको चाहिँ नि छविलाललाई पक्रेपछि छविलालले मैले केही जानेको थिइनँ, सर्वे सर्वा रवि हो, एभ्रिथिङ रवि, रविकै कारणले गर्दाखेरि हामी त्यहाँ बसेका हौँ, हामीले गरेका हौँ, रविले गर्यो।
हो, गएका हौँ।
रविले केमा गर्यो त? रविले त गोर्खा मिडियामा गरे हो नि, सहकारीमा गरे त होइन। त्यो सबैभन्दा कुरो यसमा रविलाई सहकारीमा तान्न मिल्दैन। रवि भनेको के हो भने Gorkha, if there is any mistake in Gorkha media, यहाँ छ नि गोर्खा मिडिया भनेर लेख्यो नि, हो यो गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएको कारणले रविलाई जतिखेर पनि गोर्खा मिडियाको चाहिँ अपचलन गरेको छ भने तान्न मिल्छ, सहकारीको रकममा रवि लामिछानेलाई तान्न मिल्दैन। किनभने अस्तिको साँचो समितिले नि सहकारीमा प्रत्यक्ष संलग्नता देखाएन त। प्रत्यक्ष संलग्नता यिनै छविलालहरू यिनीहरू छन् नि, जीवीहरू छन्, छविहरू छन्, तर चाहिँ यसमा नभएको हुनाले रवि छैनन्।
छैन भन्यो। रवि चाहिँ छैन।
यो नयाँ पार्टी उदाउँदो उदयमान चन्द्रमालाई कहिले कता के हुन्छ, उदयमान भएका पार्टीहरूलाई यो सिद्ध्याइदिउँ, हत्याइदिउँ, त्यसपछि हाम्रा चाहिँ अब हामी एमाले र कङ्ग्रेस मिलेका छौँ, अब हामीले चाहिँ अरू पार्टीहरूलाई माथि लगाउन भन्दा बरु हामी दुई पार्टी मिली चुली खाउँला, यिनलाई कसरी कन्ट्रोल ल्याउँ त भन्ने भावनामा यिनीहरूले गरेका हुन्।
ग्रहण लगाउन खोजिएको हो।
तर अब यहाँनिर होइन र चाहिँ त्यो थिएन भने यहाँ हेर्नुहोस् त कस्ता कस्ता यी न्युजहरू यस्ता आएका छन्। कार्यवाहक प्रधानमन्त्री सिंहकी दिदी रिता मुख्य आरोपी रहेको मुद्दा डिसमिस गर्ने तयारी भने नयाँ पत्रिकाले लेखेकै छ।
ओके ओके, त्यसमा हामी एकछिनमा आउँला सर। जस्तो अब छविकै बयानको आधारमा आज यो छ्यापछ्याप्ती सारा मिडियामा त्यसकै बढी चर्चा छ होइन, तर यो कुरा रवि लामिछानेले हिजो राति नै 7-8 बजे कतिखेरमा लाइभमा आउनुभयो त्यतिखेर नै भन्नुभयो।
हजुर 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 हजुर,
तर जे रवि लामिछानेले सङ्केत गरेको थियो ठ्याक्कै छविको बयान त्यही आयो। भनेपछि रविले चाहिँ अर्को एउटा ठुलो शङ्का र ठुलो एउटा भय के देखाउनु भएको थियो भने उहाँले के भन्नुभयो भने मलाई अरू होइन कुनै सङ्गठित अपराध गरेर मलाई चाहिँ मुद्दा चलाउने र मेरो राजनीति सिद्ध्याइदिने भन्ने खेल मैले बुझेको छु, यदि त्यस्तो भने खबरदार भन्नुभएको छ। त्यही हो त सरकारको षड्यन्त्र।
चाहनै त्यही हो। मैले तपाईँलाई स्पष्ट भने, राष्ट्रले एउटा रविमाथि मात्रै, रविको त प्रत्यक्ष सरोकार कहीँ पनि छैन बाबा सहकारीमा त। म त गण्डकी प्रदेश हो, स्वतन्त्र कानुन व्यवसायी मञ्चको गण्डकी प्रदेश म ऊ पनि हुँ, संयोजक पनि हुँ कि कानुन व्यवसायीको तर्फबाट। तर कुनै पनि हामी के भन्छौँ भने अपराध हुनलाई त प्रत्यक्ष संलग्नता चाहियो त, संलग्नता छैन सहकारीमा। ऊ त गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो,
भनेपछि यो सङ्गठित अपराध चाहिँ कसरी उहाँमा आकर्षित हुन्छ?
त्यो गर्ने ठाउँै छैन त। यो त राज्यले भोलि लगाएर जे भन्न पनि पाइयो, गर्नलाई पाइयो भने
त्यसो भए चाहिँ सरकारको त्यो तयारी हो भने तपाईँहरू जस्तो स्वतन्त्र अधिवक्ताहरू रविको पक्षमा दरोखरो उत्रिनुहुन्छ?
हामी उत्रिन्छौँ, हामी रेडी छौँ, हामी उत्रिन्छौँ, हामी रेडी छौँ। हामी त गल्तीलाई गल्ती हो, गल्तीलाई होइन भन्छौँ हामी।
जस्तो सङ्गठित अपराध चाहिँ सरकारले कसरी चलाउन खोजेको होला भने जस्तो त्यहाँ अब 3 4 4 5 जना देखिन्छ नि त त्यो सहकारीमा, किनकि समितिले पनि त्यही सिफारिस गरेको छ होइन।
हजुर हजुर,
4-5 जना मिलेर सहकारीको पैसालाई चाहिँ कोट गरेको छ।
चारजनाको नाम कोड गरेका छ। तपाईँको गीतेन्द्र बाबु राई, छविलाल जोशी, रमतेलजी तीनजना र प्रबन्ध निर्देशक रवि लामिछाने भन्यो।
कुमार रम्तेल, रवि लामिछाने।
तर यहाँनिर तपाईँको यो सङ्गठित अपराध हुनलाई चाहिँ नि यो चारजनाको सङ्गठन के का लागि, कुन प्रयोजनका लागि हो भन्नुहुन्छ भने यो चारजनाको चाहिँ नि सङ्गठन भन्यो गोर्खा मिडियाको सङ्गठन हो के।
सहकारीको पैसा होइन र त्यहाँ आयो त सहकारीको पैसा नि।
मैले यहाँलाई म फेरि भन्दैछु, गोर्खा मिडियाको प्रबन्ध निर्देशक त्यो सहकारीको पैसा कहाँ गयो, के गर्यो, कसो गर्यो भने त सहकारी सञ्चालक समितिहरूले त्यो सबैभन्दा पहिलो कारवाही कसलाई गर्नुपर्छ? सञ्चालक समितिका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र त्यहाँका पदाधिकारी र लोन।
भनेपछि सङ्गठित अपराध चाहिँ रवि लामिछानेको मामलामा आकर्षित हुँदैन।
हुँदैन। किन हुँदैन भने गोर्खा मिडियाबाट कुनै बदमासी भएको छ भने at that time he must to accept this crime.
ए यदि त्यो छैन
You did sign, you did sign, you create the crime. Without authority, you did the sign, create the crime भन्ने छ कि। तपाईँको अधिकारै नभएको ठाउँमा तपाईँले साइन गर्नुभयो भने तपाईँले अपराधको क्रिएट गर्नुभयो। कुरो बुझ्नुभयो नि। त्यस कारण उसको त गोर्खा मिडियामा त उसको अधिकार थियो नि त, उसले गरेको छ नि त, र उसले चेक काट्ने अधिकार छ, प्रबन्ध निर्देशकको त्यहाँको पैसा चलाउने अधिकार छ।
चेक काट्ने अधिकार छ, त्यहाँको पैसा चलाउने अधिकार छ।
तर त्यहाँभित्रका सञ्चालकहरूले कहाँबाट ल्यायो त्यो नि पैसा भनेर, तपाईँले कहाँबाट पैसा ल्याउनु भयो भनेर, जस्तो यो हामी अफिसमा हामी तिनजना साथीहरू छौँ, फर इक्जाम्पल है, हामी तिनजना साथीहरू छौँ। मैले मेरो महिनाको मैले ब्याङ्कबाट लोन निकालेर ल्याएर तिरेँ, तपाईँले घडेरी बेचेर ल्याएर तिर्नुभयो। उहाँ मित्रले यो महिनाको हामीले को किस्ता मिलानको लागि उहाँले के गर्नुभयो, कुनै सहकारीबाट ल्याउनु भयो। मैले तपाईँले कहाँबाट ल्याउनु भयो रकम भने उहाँलाई सोध्न मिल्छ? मिलेन नि त।
आफ्नो रेस्पोन्सिबिलिटी जसले जहाँबाट मेरो यति सेयर यति ल्याएँ, यहाँबाट ल्याएँ, तपाईँले कहाँबाट ल्याउनु भयो भन्ने अधिकार पार्टनरलाई मिल्दैन।
तर रवि लामिछानेलाई सबैभन्दा डर चाहिँ यही सङ्गठित अपराधको मुद्दा मलाई लाउँछन् र अर्को चाहिँ उहाँले कोडै गरेर भनेको छ, म यहाँनिर अलिकति पढी पनि हालौँ।
अब उहाँ यसो छ, हजुर
सरकारले चाहिँ सङ्गठित अपराध र सहकारी ऐन अनुसार कारबाही चलाउने कोसिसमा जुन छ त्यसमा चाहिँ रवि लामिछानेको आपत्ति छ।
मैले
उहाँले के भन्नुभएको छ भने हरेक प्रकरणमा मैले कानुनी बाटो गएर अदालत पुगेर प्रहरीसम्म पुगेर त्यसको प्रक्रियामा म बाहिर निस्केको मान्छे हुँ, होइन, म त्यो जान्दछु। मुद्दा चाहिँ के हो, कहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ, बस यो चलखेल सरकारले नगरोस्, म बिन्ती गर्छु भनेर पनि भनेको छ।
मैले यहाँलाई भनिहालेँ, मैले यही कुरो भने नि त, सरकारसँग म अहिले पनि अनुरोध गर्छु, म रवि लामिछानेको तर्फबाट एउटा निर्दोष व्यक्तिलाई दोषी ठहर गरेर फसाउने काम नगरियोस्, बरु दोषी व्यक्तिहरूलाई कारवाही गरेर जनतालाई देखाउने काम गरियोस्। म त्यही भन्छु। मैले
भनेपछि सङ्गठित अपराध यदि रवि लामिछानेको केसमा आकर्षित भयो, सहकारी ऐन आकर्षित भयो भने त रवि लामिछानेले चुनाव लड्न पाउनुहुन्न, जेल जानुपर्ने स्थिति हुन्छ।
त्यो उहाँ जानुभयो त्यो भनेदेखि त उहाँलाई सधैँ थुनेर राखिँदैन बाबु, उहाँको तर्फबाट बहस गर्न हामी जान्छौँ। सरकारसँग त कानुन छ, ल ठिक छ, अहिले सरकारले 2 दिन लगेर थुन्ला, भोलि हामी थुन्सेको बहस हुन्छ, एकैचोटि लगेर तँलाई यति वर्ष सही भनेर त सरकारले थुन्ने त होइन नि त। हामी त्यसको उसमा त हामी के छैन, भोलि उसले अनुसन्धान गर्ला। नेपाल प्रहरीमा पनि त्यति चाहिँ नि ऊहरू त छैन।
तर उहाँले अनेक
जसरी मैले भने नि छविलालजीले जसरी भन्नु नि मलाई फसाइयो भनेर बोल्नुभयो नि, त्यसरी मलाई फसाइयो भन्ने अरू प्रहरी अधिकृतहरू हुनुहुन्न के? क्यापेबल हुनुहुन्छ, क्यापासिटी भएको प्रहरी अधिकृतहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले लिने बयानमा पनि उच्च स्तरको हुन्छ के? कुरो बुझ्नुभयो नि। यो व्यक्तिले अपराध गरेको हो कि होइन विथआउट प्रुफ उहाँहरू पनि बोल्नुहुन्न। प्रमाण भएको अवस्थामा मैले भनेको छु, प्रमाण भयो भने त म पनि रविको लागि मैले उ गरेर त जान्न त, म पनि कानुन हुँदाहुँदै मैले जनताका आँखामा छारो हालेर मैले एक्लो रविलाई बोकेर म जान मिल्दैन।
अपराध त अपराध हो।
अपराध त अपराध हो। यदि सहकारीमा प्रत्यक्ष प्रभाव छ, प्रमाण छ भने रविको विरुद्धमा मै जान्छु नि।
तर अब त्यो सङ्गठित अपराधमा यदि मुद्दा चलाइयो र त्यसरी मलाई पक्रियो होइन, कहिले दसैँको मौका छोपेर तिहारको मौका छोपेर यदि मलाई समातियो भने त्यसको चाहिँ कडा प्रतिकार हुन्छ भनेर च्यालेन्ज पनि गर्नुभएको छ उहाँले।
छ त हामी बहसको लागि तयार छौँ त,
समात्यो भने तपाईँहरू
हामी बहस जान्छौँ, हामी बहस गर्छौँ, हामी बन्दी प्रत्यक्षीकरणमा जान्छौँ, हाम्रो अधिकार छ।
अब करिब अन्त्यतिर पनि छु म। अब अघि चाहिँ हामीले कुरा गऱ्यौँ, यहाँले पनि दाबी गर्नुभयो प्रत्यक्ष उहाँको संलग्नता छैन सहकारी को अपचलनमा, सहकारीको केसमा उहाँको कहीँ पनि संलग्नता छैन भनेर यहाँले पटक पटक दोहोऱ्याउनु भयो र सबैको बुझाइ त्यो पनि छ। तर एउटा हामी इक्जाम्पल लियौँ,
हजुर
राप्रपाका सांसद एकजना सेम यही हो होइन, सेम यही हो, उहाँ अहिले फरार हुनुहुन्छ, उहाँ पनि सहकारीमा प्रत्यक्ष संलग्नता उहाँको थिएन, तर उहाँको पनि त्यो सहकारीको पैसा कुनै निजी रेस्टुरेन्टमा
हजुर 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 एउटा हो, यहाँले भन्नुभयो, यहाँले भनिहाल्नुभयो राप्रपाको चाहिँ नि सांसद गीता बस्नेत जुन उहाँ चितवनको हुनुहुन्छ, तपाईँले भन्नुभयो होइन, यसको बारेमा होइन, यसको बारेमा मलाई हिजो मात्रै एकजना राप्रपाकै वरिष्ठ नेताले मलाई सोध्नु भएको थियो, तपाईँले चाहिँ नि भाइ सधैँ रवि लामिछाने निर्दोष हुन्, यसमा सहभागिता छैन भनेर तपाईँले भन्नुहुन्छ।
हो, तपाईँ जानकारै हुनुहुन्छ त्यो विषयमा, हेर्नुहोस् उहाँ फरार हुनुहुन्छ, सरकारले अदालतले पक्राउ पुर्जी दियो।
हिजो बेलुका मात्रै मलाई प्रश्न आएको थियो, तपाईँ गीता बस्नेत पनि त यसमा उस, तर उसलाई त अदालतले पक्राउ पर्ची काटिसक्यो भन्नुभएको थियो।
ए पक्राउ पुर्जी
मैले भने यो बारेमा मैले किन बोल्नलाई मलाई चाहिँ उ भएन भन्नु, तपाईँले आज भनिहाल्नुभयो, मैले यस बारेमा चाहिँ के थियो भनेदेखि उहाँ मैले यहाँलाई यही सेम केस भन्नुभयो नि, यसको बारेमा मैले हल्का हेर्दाखेरि के छ भने गीता बस्नेतज्यू चाहिँ नि सहकारीबाट उहाँ पनि सञ्चालित होइन, सहकारीबाट ल्याएको रकम उहाँले होइन, तर तत्कालीन अवस्थामा के छ भन्नुहुन्छ भने नगेन्द्र रिजाल भन्ने व्यक्ति, नगेन्द्र प्रसाद रिजाल चाहिँ नि के हुनुहुन्छ भने उहाँका सहकारीका चाहिँ सञ्चालक हुनुहुन्छ।
होइन, यो सेम केस भएको भएर
नगेन्द्र प्रसाद रिजाल चाहिँ नि सहकारी सञ्चालक हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुभयो, मैले फलानु सञ्चालक लगेको अदा मैले रिसोर्टमा लगानी गरेको छु भन्नु, तर यहाँनिर पनि एउटा कुरो के छ भने गीता बस्नेत फरार हुनुपर्ने जरुरी होइन।
तर किन भाग्नुभयो उहाँ, किन फरार हुनुहुन्छ अहिलेसम्म?
उहाँ कानुनसँग डराउनु भयो, उहाँले उ गर्न सक्नु पर्यो, आउनु पर्यो।
यदि दोषी हुन्थेन भने
सुन होइन, म यहाँलाई के भन्छु भने कहिले कता के हुन्छ भनेदेखि मानिस अननोनमा भाग्छ के, राम्रो कानुन व्यवस्था।
ए बाबा, उहाँ त बालवाला सांसद हो, रवि लामिछाने जस्तै होइन, राप्रपा जस्तो पार्टीको सांसद हो।
म यहाँलाई भन्दैछु, मैले यहाँलाई भन्दैछु कि म प्रत्यक्ष भन्दैछु, रवि लामिछाने भाग्नु भएको छैन नि, रवि लामिछाने भाग्नु भएको छैन नि। किन रवि लामिछाने हामीहरूसँग के हुनुहुन्छ, प्रत्यक्ष किप एन्ड टचमा हुनुहुन्छ।
भनेपछि उहाँलाई कानुनी सल्लाहकारको अभाव भयो।
उहाँलाई वास्तवमा राम्रो कानुनी सल्लाहकारको अभाव भएको हो, उहाँ भाग्नुहुन्न थियो।
पक्राउ पूर्जी भइसकेपछि सर समातेर भित्र हालिहाल्छ नि।
पक्राउ पुर्जी भनेको त अनुसन्धानको लागि त पक्राउ पुर्जी भनेको उहाँलाई थुनाको राख्नको लागि होइन के, रिसर्चको लागि हो के। तपाईँ यसमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँको आशय के हो यो भनेर, यो तपाईँले लगन यो थाहा छ कि छैन, कसरी आएको लगानी भन्दा उहाँको त के हुन्छ भने उहाँ जुन होटल रिसोर्टको चाहिँ सञ्चालक हो नि, गीता बस्नेतज्यू चाहिँ कुन उसको रिसोर्टको सञ्चालक हुनुहुन्छ भने पढ्नुहोस् है। म तपाईँले चाहिँ नि उहाँ चाहिँ नि एउटा चाहिँ नि के छ भन्दाखेरि रिसोर्ट चाहिँ नि कृष्णसार रिसोर्ट प्रणालीको चाहिँ नि उहाँ के हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ।
चितवनको
त्यसको सेयरको रूपमा नरेन्द्र रिमालज्यू आउनु भएको छ। म तपाईँको होटलमा सुन, म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, यहाँ पनि प्रश्न के हो भने जब उहाँले सञ्चालन गरेको रिसोर्टमा चाहिँ अर्को पार्टनर चाहिँ आउनु भएको छ सहकारी।
भनेपछि सहकारीकै पैसा हिनामिनाकै केसमा हो उहाँको पनि। सहकारीको पैसा आयो,
ए बाबा, मैले ल फर्म सञ्चालन गर्दै गरेको छु भने मेरोमा एकजना वकिल साहब, म कानुन व्यवसायी हुँ, म तपाईँको अफिसमा आउँछु सर, म पनि हजुरसँग पार्टनर बसेर सँगै ल फर्म चलाउँ भन्नुभयो भने मैले तपाईँले यहाँको कुर्सी टेबल किन्ने पैसा चोरेर ल्याउनु भयो कि मागेर ल्याउनु भयो कि झिकेर ल्याउनु भयो भन्दिनँ नि मैले।
तर सहकारी ऐनले त त्यो मान्दैन।
सुन्नुभयो? सुन्नु, त्यो मान्दैन। सुन्नु, म यहाँलाई भन्दैछु त नि, सुन्नु, म सोध्दिनँ, त ल्याउनु भयो ठिक छ, तपाईँको रेस्पोन्सिबिलिटी तपाईँ लिनुहोस्, मेरो रेस्पोन्सिबिलिटी म लिन्छु, काम गर्ने हो।
ओके ओके,
त्यो स्रोत खुलाउने जिम्मा कसको हो भने
सम्बन्धित मान्छेको हो।
सम्बन्धित मान्छेको हो। यदि कृष्णसार रेस्टुरेन्टमा कुनै प्रकारको अपचलन भएको छ, सबै कुरा भएको छ भने त्यो त उसले त्यो संस्थालाई, त्यही त मैले अघिदेखि तपाईँलाई जोडेर भनेको छु त। सबैभन्दा पहिलो कुरो लोन दिँदाखेरि विश्वास गर्ने सञ्चालक लोन समितिका पदाधिकारी दोषी छन्, तिनलाई कारवाही गर्नुपर्छ। त्यसपछिको दोषी सञ्चालक समितिका पदाधिकारीहरू दोषी हुनुहुन्छ र लोन लिने मान्छे त भइहाल्यो, तिनै थरी छन् भने त्यो पैसा चलाउने भनेको तपाईँलाई म के भनौँ बाबा, लोग्नेले चाहिँ भ्रष्टाचार गरेर चाहिँ नि रकम ल्यायो।
त्यो पैसा चलाउने। तर सहकारी ऐनले त त्यो भन्दैन नि सर।
सुन, म यहाँलाई भन्दैछु,
सहकारी ऐनले त के भन्छ भने सहकारीको पैसा यदि कसैले अपचलन गर्यो होइन, त्यसलाई नराम्रो काममा खर्च गर्यो भने त्यो पनि कानुनको कारबाहीको भागीदार हुन्छ भनेर त प्रष्ट लेखाएको छ त। त्यसकारण 6 देखि 8 वर्षसम्म जरिवाना छ, जेलको कैदको व्यवस्था छ।
मैले त सरले भन्नुभयो नि त्यो अपचलन कसले गर्यो त नि भन्दाखेरि त नरेन्द्र प्रसाद रिजालजीले गर्नुभयो नि त, गीता बस्नेतले गरे त होइन नि त। उसले त आफ्नो सेयर किन्न ल्याएर अपचलन गर्यो, उसले त्यहाँ मैले बढी किने भनेर देखायो, कुरो बुझ्नु भन्नु भएन। जस्तो जीबी राईले चाहिँ अपचलन गर्नुभयो, मैले तपाईँलाई फर इक्जाम्पल, म नेपाल सरकारको कुनै कर्मचारी थिएँ, मैले भ्रष्टाचार गरेँ, रकम भ्रष्टाचार गरेँ मैले, मेरी स्वास्नीले राम्रो, मेरी श्रीमती, स्वास्नी भन्न पाइएन, मेरी श्रीमतीजीले राम्रो साडी किनेर लगाउनु भयो, त्यो मैले भ्रष्टाचार गरेको रकमले साडी किनेर लगाउनु भयो।
त्यो रकम हिनामिना
अब मेरो छोराले 12 लाखको
कार किने ल, गाडी किने, मोटरसाइकल किने ल,
मोटरसाइकल किन्यो, अब मलाई लगेर थुन्ने कि मेरा छोरा लगेर श्रीमतीलाई पनि लगेर थुन्ने त?
सहकारी ऐनले त त्यही भन्छ।
कानुनले त जसले अपचलन गर्यो, मैले गरे हो नि अपचलन, मेरो छोराले र श्रीमतीले गरे होइन नि त। त्यसकारण भ्रष्टाचार निवारण ऐनले पनि त्यही भन्छ, जसले अब
भने यदि त्यसो हो भने रवि लामिछाने चाहिँ किन डराइरहेका हुन्? उहाँले त हिजो भन्नुभयो सङ्गठित अपराध र सहकारी ऐन लगाएर मलाई चाहिँ मेरो राजनीति सिद्ध्याउन खोज्दैछन् भन्नुभयो उहाँले।
मैले भने यहाँ फसाउँ, मैले यहाँलाई यो फसाउन खोजिएको हो, किनभने त्यो गोर्खा मिडियामा चाहिँ नि जुन प्रकारले रकम ल्याइयो त्यो रेस्पोन्सिबिलिटी, किनभने पार्टनरलाई मैले तपाईँलाई अस्ति नै पनि भनिसकेँ कि म त्यसको सेयर होल्डर हुँ भनेर मैले ल्याइसकेको रकमलाई तैँले कहाँबाट ल्याइस् के गरिस् भनेर सोध्ने, पार्टनरलाई सोध्ने अधिकार हुँदैन।
पार्टनरलाई सोध्न मिल्दैन कि मैले सेयर किन्छु तपाईँको उसमा अथवा त मिडियामा मैले लगानी गर्छु, म आउँछु भनेर कोही बोल्छ भने तैँले पैसा कहाँबाट ल्याइस्, के गरिस् भनेर चाहिँ नि सोध्ने। ब्याङ्कले चाहिँ 10 लाख रुपियाँ हामीले ब्याङ्कमा लगेर धितो राख्न गयौँ भने तैँले पैसा कहाँ ल्याइस्, तैँले कमाएर ल्याइस् कि तलबबाट ल्याइस् कि के अरे प्रोपर्टी बेचेर ल्याइस् कि लोनबाट ल्याइस् भनेर ब्याङ्कले सोधे जसरी मेरोमा आएको पार्टनर बन्न आएकालाई मैले त्यो सोध्न मिल्दैन।
त्यसो भए सङ्गठित अपराध र सहकारी ऐनको लगाएर चाहिँ रवि लामिछानेमाथि कारवाही हुन्छ भन्नेमा रवि लामिछाने नडराए हुन्छ होइन?
न ढुक्क भए हुन्छ त गर्न मिल्दैन।
साथमा त्यसको फेस गर्ने तपाईँ जस्ता वकिल हुनुहुन्छ होइन?
हामी छौँ, we are ready to, हामी छौँ, हामी तयार छौँ। हामी कसैलाई पनि रवि लामिछाने मात्रै होइनन्, अन्य व्यक्ति हो, गीता बस्ने जस्ता व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ भने हामी पक्षबाट वकालत गर्न तयार छौँ।
र इनकेस आज भोलिमै उहाँहरूको पक्षमा तपाईँ वकालत गर्न तयार हो? यदि आज भोलिमै रवि लामिछानेलाई यदि पक्राउ गरियो भने पनि उहाँका विरुद्ध बन्दी प्रत्यक्षमा रिट लिएर तपाईँ चाहिँ जान तयार हुनुहुन्छ?
हामी जान्छौँ, हामी जान तयार छौँ। उसको प्रत्यक्ष सरोकार नभएको क्षेत्रमा उसलाई चाहिँ दोषी बनाउन पाइँदैन।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय यो विचार राखिदिनु भयो। विशेष गरी यो कानुनका विषयमा धेरै आम दर्शकहरूलाई एक खालको कन्फ्युजन थियो, त्यही भएर तथ्य, प्रमाण र कानुनको विषयलाई लिएर यो कुराहरू प्रश्न पारिदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.